अलग है। छगुले तिमीले छाने कि त दामी छ है, अर्कै भाइब्स आयो नि त बल्ल। आमा हो, आमा यता पो शाहरुख खान जस्तो देखिरहेछ त कपाल चल्दा त। जो सबसे अलग है। ल फ्राइडे चाहिँ जिम खाली छ, तर फेरि यहाँ चाहिँ हेर्नु न यस्तो प्याक छ क्या। हँ बुझिनँ, कपिराइट खोइ अलिअलि त लाग्दैन होला। स्विमिङ चाहिँ एकदम प्याक छ क्या, गर्मी भएर होला। अनि फ्राइडे चाहिँ फेरि जिम अलिक खाली हुन्छ, हाम्रै केटाहरू मात्रै छ। काम चाँडै सकेछ होइन, जुस सुस ल्यायो, सिजलिङलाई पनि गिफ्ट दियो।
अचार पनि ल्याइदियो।
खास त मम्मीलाई दिनुपर्ने होइन, आज मम्मीको बर्थडे के छ हौ मम्मीको लागि?
तर होइन, यहाँ मम्मीको लागि मैले गिफ्ट पठाइसकेँ अनलाइन अकाउन्टमा, पार्टी गर्नु भनेर।
हो यस्तो होइन, यतिको त हुनु पऱ्यो नि त, आफू अलिकति टाढा भए पनि होइन मम्मीहरूको भइहाल्यो त नि।
अनि होइन हो, अब जहिले पनि टाढा भए पनि मम्मीहरू इन्जोय गर्नुहोस् भनेर। अनि त्यस पछाडि अब तर होइन, एज अ गिफ्ट मम्मीलाई मेरो दोकान चाहिँ पुरा बनाइदिनु मन छ, मजाले सटर सटर हालेर। अस्ति नै काम गर्ने मान्छेहरू खोजेको प्याका प्याका, अब हुन्छ नि काम गर्ने मान्छेहरू पनि पाउनु नै गाह्रो। अनि बिस्तारै त्यही हो मेरो मम्मीको लागि।
मम्मीको लागि त अब उता बाबा हुनुहुन्छ, बहिनी हुनुहुन्छ होइन, भइहाल्यो त।
अनि मेरो लागि को हुनुहुन्छ यहाँ, मेरो सबै दाजुभाइहरू हुनुहुन्छ।
सबै आएको छौँ हामी।
साँच्ची भनेको I feel so blessed. कति धेरै तपाईँहरूलाई त्यो thank you भनेर पनि इनफ हुँदैन कि एउटा कम्पनी।
thank you भनौँ भने त टाढा भइहाल्यो नि होइन।
हो एक्ज्याक्टली।
टाढा मैले त्यही भन्छु क्या
अनि
त्यो
म सधैँ।
जसरी जुन वेमा गाइड गर्नुहुन्छ, जुन वेमा मोटिभेट गर्नुहुन्छ होइन, म यस्तो अनि जङ्क फुड, यति जङ्क फुड बिना नबाच्ने केटी, अब कतिजना मेरो युट्युबबाट पनि चिनेर पनि आउनु भएको छ अरे एक दुईजना, तपाईँहरूलाई थाहा छ नि होइन। यति यहाँ त हो सोच्नुपर्छ, अब पछि पछिको कुरा छुट्टै कुरा, अहिले जे भए पनि फिलहालमा जुन सिचुएसनमा छु जस्तो छु, यहाँ सबैजना दाजुभाइहरूको वरपर भएर I'm so happy and I'm so blessed.
हो।
And मेरो माइन्ड नै कति फ्री। अनि जिमको जी पनि मन नपराउने, साँच्चीकै म त जिम गयो भने जिउहरू बिग्रिन्छ यताउति, मेरो कन्सेप्ट नै रङ थिएछ क्या। तर यहाँ आइसकेपछि जसरी मोटिभेट गर्नु भएर यो जहिले पनि आउँछु नि होइन, खुसी लाग्छ।
हो हो अहिले
टाढाको बनाएको छ होइन, बट thank you.
ल केही छैन होइन, हामी पनि खुसी छौँ होइन।
हो हो त, साँच्चीको त सन्दीप दा ओभर
अब यो कुरा चाहिँ अब कन्टिन्यू हुनु पऱ्यो होइन, मेन्टेन गर्नु पऱ्यो।
हो, सधैँ पनि मेन्टेन गर्नु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो
यो भनेको हेल्थ भनेको कुरा नै सबैभन्दा ठुलो कुरो। अनि हेल्थलाई खेलबारी गर्ने त होइन, त्यही माथि यहाँ मन्जुश्रीको मालिक पनि आएछ, तर उसले चाहिँ खेलबाड गरिरहेको थियो, अहिले चाहिँ अलिकति कन्ट्रोल
आफ्नै लागि। हजुरको आमाले
होइन, म ट्र्याकमा आएको छु अहिले।
गरेको छ।
आफ्नो भिडियो हेर्नुहुन्छ छोराको सबै?
घरिघरि आमाले चाहिँ सायद भाउजूहरूले देखाएन हेर्नुहुन्छ होला, खोइ त्यस थाहै छैन।
भिडियोहरूमा चाहिँ देखिराख्नु भएको हुन्छ नि, तर पनि हेर्नु पनि नभए पनि सेवा। अब यहाँ दाजु भन्छु देमा, साइनो आफै केलाइदिएको क्या, अब देमाहरूलाई पनि सेवा नमस्ते।
देमा अब बान्ता बान्ता हो नि त, परिहाल्यो नि त्यो।
छुच्ची हुन्छ होला है हाम्रो मम्मीहरू जस्तै बोलिने।
आमाहरू त त्यस्तै हो नि,
हाम्रो राईनेहरूको चाहिँ यस्तो हो क्या, बोलिने कडा छुच्ची, मन त सफा हुन्छ है फेरि, म एकदम कडा, प्याच प्याच भन्ने, मनमा त्यो नराखिराख्ने त्यसरी क्या।
बोली मात्रै कडा हो। मनमा त केही राख्दैन। हाम्रो अलिकति त्यो आमाहरू चाहिँ त्यस्तै हुन्छ सबैको आमा प्रायः होइन।
राईनेहरू कडा हो सबै, हाँस्नु कोही पनि सानो जान्दैन, लाउड स्पिकर सबै प्रायः जस्तो आफ्नो जातकोहरू चाहिँ म चाहिँ त्यस्तै भेट्छु है।
हो
मेरो आफन्त झन् यता सानो स्वरमा बोल्ने, सानो स्वरमा हाँस्ने, कोही पनि देख्नु।
बाबाहरू मात्रै त्यस्तो सानो बोल्ने, नम्र तरिकाले बोल्ने।
बाबाहरू चाहिँ फेरि एकदम हो, हुनुहुन्छ कि हुनुहुन्न थाहा पनि छैन क्या।
सेम मेरो पनि बाबा त्यस्तै हो, बोलेकै नसुन्ने आमा त सबैको त्यस्तै हुन्छ हाम्रो।
त्यस्तै हुन्छ। अहिले तर कुटा खानुहुन्न होला है हजुर त?
खान्छु नि अहिले पनि घरिघरि, स्टिल खाइरहेको छु।
ए हो, म पनि त्यही भन्दा आँटेको थिएँ। म यत्रो भइसक्यौँ नि होइन हामी, म कुडा खान्छु त, अझै पनि कुडा खान्छु।
ब्लास्टिङ खाइहाल्छु कहिलेकाहीँ, अब हतारमा भाँडाकुँडा धुकाउँदैन एकछिनै भनेर अघि गाली गर्न आउनुहुन्छ, आयो आयो भनेर धोइहाल्नुपर्छ।
अनि हो त्यतिको त हुनु पऱ्यो नि त कडा। ए
हो ल, अब हाम्रो अब सिजलिङले त जिम गर्छ गर्दैन थाहा भएन, तर किनभने 1 आवरभन्दा बढी जुम्बा नाचेर आएको छ, तर तिम्रो धेरै चेन्जेस छ नि, आफूलाई पनि फिल गर्छ होला।
मैले त गर्छु अलिअलि जुम्बा त मजाले नाच्छु आफूलाई। प्लस अब हजुरहरूले हेर्दा हिजो ऊ एकजना आउनुहुन्छ नि, उहाँले पनि भन्नुहुँदै थियो क्या, तिमी दुब्लायो हौ भनेर भन्दै थियो, भन्नुहुँदै थियो।
हिजो को उहाँ आउनु होइन, धेरै धेरै दुब्लाइसकेको छ, होइन राम्रो तरिकाले दुब्लाएको छ, नराम्रो होइन।
राम्रो है, राम्रो वेमा। अनि योहरू पनि यस्तो हुन्थ्यो भ्यागुताको जस्तो, अहिले होइन, अहिले अलिकति यसरी आफैलाई फिल हुन्छ नि अनुहारहरू, अनि जिउ पनि आफूलाई फुर्तिलो हुने।
अहिले चाहिँ मान्छे कस्तो भएको छ।
सो हजुरहरू पनि घरमा हुन्छ भने वर्कआउट गर्नु। तर अनेस्टली भनेको मैले यत्तिकै मोटिभेट गर्नु खोजेको होइन कि, तर घरमा चाहिँ साँच्चीकै अलिकति भए पनि अल्छी चाहिँ लाग्छ। जसरी यहाँ आएर त्यो एउटा हुन्छ नि, आइसकेपछि गर्छु भनेर आइन्छ र गरिन्छ नि, त्यो जतिको चाहिँ उयो हुँदैन। तर आफ्नो भित्रदेखि आयो भने त जहीँ पनि गर्नु सकिन्छ मजाले।
अनि तिम्रो 2 दिन जस्तो भयो फेस अहिले चाहिँ अलिकति ढल्किरहेछ।
अहिले उयो भयो।
अस्तिको 3 दिन चाहिँ अलिकति अब होइन मुड पनि अलिक त्यस्तै भएको थियो उसको। फेसको त चाम पनि थिएन अनि पिम्पल्सहरू आइहाल्दो रहेछ क्या उसलाई। म अहिले फेरि पिम्पल्स आइरहेछ।
स्ट्रेस भयो भने त्यस्तो आइहाल्छ। अनि अस्ति हजुरले क्या, हजुरहरूले त्यो तिन मैले त्यति बेला भ्लग पनि पोस्ट गरेको थिएँ, रेस्ट लिइरहेको थिएँ नि त, अनि सबैजनाले क्या
सबैले सोधिरहनु, मलाई पनि स्टिल सोधिरहनु भएको थियो लाइभमा त, मेरो लाइभमा कमेन्टमा पनि आइरहेको थियो होइन।
अनि त्यस पछाडि त्यति बेला मेरो जब म मनदेखि खुसी हुँदै हुँदै आउँदैछु र खुसी हुन्छु नि, सबै मजाले त्यो टक्कै ऐना जस्तै देखिन्छ क्या।
तिमीले त केही ढाँट्नै पाउँदैन छ, खुसी छु कि स्याड छु कि के भनेर।
लिटरली म खुसी छु भनेर यताउता प्रिटेन्ड गऱ्यो भने मेरो युट्युब फ्यामिलीले यति थाहा पाउनुहुन्छ कि don't pretend, pretend गर्नु पर्दैन, हामीलाई तिम्रो सबै थाहा छ भनेर भन्नुहुन्छ युट्युब फ्यामिली पनि। तर कस्तो मलाई कमाएको छु हौ।
मलाई नि केटाहरूले फोन गरेर सोधिरहन्छ अपडेट के छ भनेर, के भयो तिमीलाई भनेर।
होइन अब त किन हामी क्लोज, अब यत्रो कम समयमा हामी एकदमै धेरै नजिक भएको छौँ नि त अहिले।
है, ओभर अनएक्सपेक्टेड क्या, मलाई कस्तो कस्तो खुसी लाग्छ भगवान्।
अब हुन त धेरै अगाडिदेखि देखिरहेको, तर अब हाँगसँग आएको देखिरहेको होइन, अब हाँस्ने स्माइल दिने त्यो बाहेक हाम्रो त्यति साह्रो उयस थिएन नि त।
त्यसरी मैले पनि त त्यति मात्र हुन्छ गाइज। अनि त्यस पछाडि हाङसँग आइसकेपछि हाङसँगै आयो, टक्कसँगले गयो, कि त निना र विशाल दादासँग आयो गयो, त्यति हो। उहाँहरूलाई यतिकै यस्तो मात्र क्या।
स्माइल।
म पनि त त्यस्तो धेरै बोल्दिनँ थिएँ। आयुष ब्रोहरू त्यहाँ, हाङ्गु ब्रोहरू, कविन ब्रोहरू त झन् एनी टाइम उयोमै हुन्छ नि त क्याफेमै।
हातमा जान्छ।
तर पनि गऱ्यो त्यत्तिकै, अब जस्ट यहाँकै गाइजहरू हो भनेर चिन्यो त्यति।
त्यति नै।
अहिले त जसलाई पनि ब्रो आज एक्लै छु भने सिजलिङ हाङमा कसले पुऱ्याइदिन्छ तिमीलाई भनेर सोधिराख्नु भएको हुन्छ क्या, कति खुसी लाग्छ। निमिनी म्याङ्गो पुऱ्याइदिनु न ब्रो भने जस्तो छैन, आफ्नो साइकलमा कि त स्कुटरमा।
अहिले त बाँच्दै गरेको हुन्छ त होइन केटाहरूले, म पुऱ्याउँछु।
अहिले
मेन चाहिँ खगेन छ।
खगे चाहिँ कहाँ गयो? खगेलाई कल हान्छु ल।
हाम्रो ग्रुपको सबसे क्युट क्युट हो क्या त्यो चाहिँ।
ओभर कमेडी छ हौ।
चार्मिङ।
चार्मिङ एकदम, लास्ट इन्टरटेनिङ छ। लाइभमा पनि नाचिदिइहाल्छ, के के गर्छ होइन। अनि सिजलिङलाई पनि ओभर धेरै बेस्टु भनेर माया गर्छ, तर खास अरूले अर्कै सोच्नु, तर केटाहरू चाहिँ त्यसो जिस्किन ओभर हेल्दी के।
जिस्काइरहेको माया गर्छ क्या। जिस्किन त ओभर जिस्किन्छ। यहाँ कल गर्दैछु ल, रिसिभ गर्छ कि गर्दैन कि लाइभमा छ कि।
लाइभमा हुन्छ त लाइकिङ हो।
रिसिभ गरिहाल्यो भने चाहिँ, नत्र भने उयोमा होला। यिनीहरू त दिउँसै उयो गरेछ नि त, जिम गएर अनि यहाँ खानु आइरहेको थियो, स्न्याप पठाएको।
जिम गरेर।
हजुर।
कहाँ छौ?
सिजलिङ।
कहाँ छौ?
भन न। म त यता 13तिर पो छु त।
ए हो।
झर्न आँटेको अब झर्न आँटेको।
ए क्याफे कि जुन क्याफे?
तिमी सक्यौ जिम?
सके त।
ए म क्याफे नै झर्छु, आउन क्याफेमा।
ल ल, क्याफेमै भेटौँ ल ल।
ओके।
ल ल, क्याफे नै आउँछ अरे।
भनेपछि हामी चाहिँ भोलि हाम्रो केटाहरू थकित छ आज। हामी 12 बजीभन्दा अगाडि भेला भयो भने चाहिँ एउटा ठाउँ जहाँ भए पनि गइन्छ होइन। तर मलाई पनि जानु मन चाहिँ।
होइन त जानु अब आफ्नै आफ्नै छ। दिवस दालाई फिसिङ अरे, अनि
त्यो त ज्यादा प्लान घुस्रियो क्या। अस्ति ठिकै थियो त बरु, केएफसी पनि ठिकै थियो जस्तो लाग्छ त होइन।
त्यो केएफसी अरे।
के हो के हो।
अब
के हो के हो यार, अब रातिको समयमा एक्कासी प्लानिङ चेन्ज गर्छ होइन।
हिले नै जानु ठिक लाग्छ होइन।
मलाई पनि हिले नै जानु मन छ क्या मलाई चाहिँ। के भोलि चाहिँ के छ हौ?
ह्यान्सी ह्यान्सी देख्नु पऱ्यो है।
ह्यान्सी त देखिहाल्यो त, जहिले पनि ह्यान्सी हो। तँलाई एकजना सुनिता मगरले ओभर जहिले तेरो लागि मात्रै भिडियो हेरेको भन्थ्यो, एकजना पनि देखिरहेको थिएँ मैले। सिङ्गल हो कि होइन सोध्नु पऱ्यो भन्दै त।
आम्मा, डेन्जर डेन्जर क्वेसनहरू नगर्नु र घर जाने होला।
त्यही त है। यस्तो कुरा चाहिँ मेन क्वेसन चाहिँ भोलिको मुद्दा क्या, भोलि के हो त हाम्रो?
भोलि कन्फ्युज छ सबैजना, म पनि कन्फ्युजै छु भोलिको लागि चाहिँ।
जानु चाहिँ मलाई चाहिँ हिले नै मन छ। अब रातिको 1:30तिरको इन्टरभ्यू लिइरहेको छु होइन, कहाँ जानु मन छ? भोलि 12 बजीसम्म अगाडि भेला हुनुपर्ने होइन हामी, त्यसपछि चाहिँ डिसिजन हुन्छ होइन। फेरि तिनवटा प्लान भयो क्या बिचमा, एकजना चाहिँ फिसिङ अरे, एकजना हिले अरे, अनि केएफसी अरे। तिनवटा प्लानिङ भयो, एउटा न एउटा चाहिँ सक्सेस बनाउनुपर्छ है,
एउटा न एउटा चाहिँ सक्सेस हुनै पऱ्यो भोलि स्याटरडे।
हुनु पऱ्यो होइन। अब हाम्रो स्याटिस हुन्छ, गिडिप्स त फ्री हो, उसलाई त सुत्ने भयो नजाने।
नभए स्याटिस। म त सुतिन्छु त्यहाँ नजानु।
के छ छोटे अनि गिटार सिटार बोकेर
रिल्याक्स।
भोलि अब कन्फर्म गर्न आएको।
के भयो त?
कन्फर्म गर्न आएको 1:30 बजी कन्फर्म भयो, सुत्ने
कन्फर्म भयो त? के भयो त?
म चाहिँ उठेर रेडी भएर बसिरहेको छु यतिकै।
अरे।
जहाँ भयो भने जाने होइन, होइन त्यो हतार होइन।
केही भयो भने जहाँ भए पनि केही भएन भने ठिकै छ, केही भयो भने चाहिँ अब झन् राम्रो होइन।
म पनि सेम गेटअप गरेर क्याफे निस्किनुपर्छ त, क्याफे निस्किनुपर्छ गेटअप गरेर है। ल है त है, हुन्छ हुन्छ।
तर मलाई केही हुन्छ जस्तो लागिरहेछ।
मलाई केही हुँदैन जस्तो लागिरहेछ।
कस्तो किन हौ, लास्टमा गएर क्याफे हो, क्याफेमै बस्नुपर्ने हो।
केही सबै केही हुँदैन जस्तो लागिरहेछ। मलाई चाहिँ त्यस्तो लागिरहेछ।
कहाँ गयो त?
कस्तो गीत यार।
हामी माछा मार्नु चाहिँ जान्छौँ जस्तो लागिरहेको छ।
माछा चाहिँ कहाँ हो रासाताल?
त्यो त कोसीमा फिसिङ रड पुरा पक्का।
फिसिङ रड।
एक नाइट बसेर पनि।
धेरैजनाको कुरा धेरैजना प्लान हुन्छ, तर एउटा न एउटा चाहिँ सक्सेस गरेर जानै पर्ने हुन्छ।
अन्तिममा के भएन भने क्याफेमा बसेर कफी, त्यही हो सक्सेस।
त्यही हो, गेटअपमा कफी हो। तर मलाई चाहिँ एकदम जानु मन लागेको ठाउँ चाहिँ हिले नै हो।
हिले।
हिले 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 होइन?
सेकुवा चाहिँ बबाल हुन्छ यार।
हिले कोसी भयो अरे होइन?
केएफसी अरे ला।
केएफसी कि हिले?
केएफसी भन्।
हिले नै हो नि त।
हिले हो नि।
कोरियनहरू केएफसी जान्छ क्या।
बा।
अर्कै मिक्स कोरियन पऱ्यो कि के हो?
होइन, हिले हो।
हिले हो नि। ए के को मुन्टा आमा?
यो फर्सी, इस्कुसको, लौका
फर्सीको मिक्स हो? अब सबैको मुन्टै मुन्टा तिनटाको, तर फ्रेस छ, एकदम मिठो हुन्छ।
मिसाएर अलिअलि
अनि आलु पनि भिजाउनु भएको रहेछ आमाले।
अघि भिजाएको यो आयो।
यो सुगरले चाहिँ भिजाएर खानु भनेर खानु हुँदैछ, खोइ त्यसरी खाने हो कि होइन? होइन, तपाईँलाई थाहा छ भने त्यहाँ कमेन्ट गर्दा हुन्छ।
खोइ सबैले त्यही भन्छ।
लाइक कति घन्टा पानीमा काटेर भिजायो भने अलिकति
यो त 5-6 घन्टा भइसक्यो बिहानै।
5-6 घन्टा भिजाउनु भएको अरे होइन। अब त्यसरी खानुपर्छ सुगरले भनेर आमाले।
सुगरले त्यही भन्छ।
ल हो, यो चाहिँ कुकुरलाई उसिनिदिनु भएको।
तासेर गरे भिजाउनु गरे के मासु के त पनि खाने कुकुरसँग।
कुकुरले खाने र मैले खाने सेम सेम हो। कुकुरले टाउको खुट्टाहरू खान्छ भने मैले चाहिँ ब्रेस्ट मात्रै खान्छु, उसिनेर सेम त हो। के छ त हौ आमा, तपाईँसँग त भेटै हुँदैन त हौ, 2 दिन भयो त नभेटेको यसरी।
अनि त कति बेला आउँछ म सुतिसक्छु।
ठिक छ नि होइन सबै?
ठिक छ, ठिक छ। हामी अस्ति माथि गएर मासु ढुङ्गामा पोलेर खाएको देखिस्
ए तपाईँ पनि जानुभएको थियो?
भाउजू, हामी त मुन्नी नानीहरूलाई लिएर शिवझट्टा हौ यहाँ भालुखोला पारी
कहाँ हो त? मजा आयो?
पुल बनाएको रहेछ। हुर्की हावा पुल मुनि पोलेर खाएको हामीले ढुङ्गामा। कसले पोलेको थिएछ सानो ढुङ्गामा त्यहीँ पोलिदिएको।
ए ए मजाले पाएको त?
अँ कम्ती मिठो भयो।
हो भनेपछि तपाईँलाई त्यो त पोलेको मासु खानु मन लागिरहेको थियो त।
ढुङ्गाकोमा चाहिँ मिठो हुँदो रहेछ के,
एउटै होला कि अलिकति मिठो हुन्छ?
अलिक मिठो हुँदो रहेछ।
हो र? ए
के त खानु मन लाग्छ, अब भाउजूहरू जाँदा पोलेर खाऊँ भनेर खाइदिएको नि, मिठो दामी।
तर मिठो भयो।
अनि हामी सबैलाई खल्ला केटाकेटीलाई हिँडाउँदै लिएको मुन्नी अनि उसको नानी, अब एलिसाहरू 5जना, मैले म रसिना
हुन्छ। 6जना 7जना जानुभएको?
कहाँ 7जना, उनीहरू 5जना, मैले 6जना, रसिनाले 7, 8, 9जना
9जना। ए पानी थियो कि थिएन?
थियो। तर साह्रो ठुलो त थिएन, ठिक्कको थियो।
ए आलुको बोक्रा पनि खानुहुन्न हो?
खास त म त पहिला बोक्रैसित पकाउँथेँ, यो अलिक सुगरले चाहिँ अब भिजाएर खानु भनेर ताछेर भिजाइदिएको नि
ए ल, ए खोइ आमालाई चाहिँ युट्युबमा भनेको हो कि मान्छेले भनेको?
युट्युबमा।
सबै युट्युबमा
युट्युबमा हौ यहाँ माथि बोजूले भनेको, उसले पनि खान्छ अरे होइन, तर यसरी नै
त युट्युबमा भनेको तपाईँलाई चाहिँ?
होइन, बाउले बोजूले भन्दै थियो, अनि उमेश लामा माइजूले पनि भन्दै थियो, तास्नु गरे अनि भिजाउनु गरे, युट्युबमै भनेको होला र भनेन होला त।
ए ए त्यसो भए चाहिँ ठिकै छ,
के खाने मलाई कहिलेकाहीँ त म त डेली त खाँदिनँ, कहिलेकाहीँ।
ठिकै छ। हो। अनि यो बाबाले बनाएको अचार चाहिँ दामी छ, हेर्दै खाउँ खाउँ लाग्छ।
ल दामी छ, खाइदे खाइदे, तेरो बाबाले बनाएको। तेरो बाबालाई
म त अनि किन अघि चाहिँ मैले बनाएको बनाएको?
बाबालाई भन्न, बाबा दामी बनाउनु भएछ।
होस् चाखिदिउँ त। अघि थोरै चाखेको मिठो भएको थियो क्या अचार। अनि यसरी मिठो हुन्छ, हामी खाँदा यसरी मिठो बनाएर खाँदैनौँ केटाहरूसँग।
के गरेर खान्छ त?
मिठो
के के ल्यायो बाउले?
खोइ तर मिठो छ।
हो र
खानु त चाख्नु त, थोरै चाख्नु न, ओभर मिठो छ हौ, ओभर मिठो छ।
एकछिन भातसँग खाने
खोइ के के हाल्नुभयो? खोर्सानी टमाटर पनि छ कि छैन? खोर्सानी मात्रै हो कि खोर्सानी र काँडे धनियाँ जस्तो लाग्यो, तर मिठो छ। यसरी पकाउँदा चाहिँ ओभर उयस हुन्छ कि क्या, मिठो पकाउनु हुन्छ कि क्या चुराले?
हो, अलिअलि चुरोटको फ्यास फ्यास लगाइदिनुपर्छ।
ए खरानी मसलाको साटो
उयो टमाटर एकजना छ त।
एक दानाले पुग्छ, अलिक ठुलो हो। ल म चाहिँ कफी पिउँदैछु। ल ल अब के भन्नु त होइन। ल गुड मर्निङ एभ्री वान होइन।
Good morning everyone.
चुरोटले बोल्नु दिएन। ल हेलो एन्ड नमस्ते। म र मेरो आमा बिहान शनिबारको दिन मेरो चाहिँ कफी खाने टाइम भयो। आमा चाहिँ फ्रेस भएर तरकारी बनाउनु हुँदैछ, आलु अनि तिनवटा चिजको मुन्टा, इस्कुस अनि फर्सी अनि लौका, तिनवटा चिजको मुन्टाहरू।
फर्सी लौका,
त मुन्टाको कसलाई मनपर्छ? मलाई चाहिँ मनपर्छ यस्तो मुन्टाहरू, सागसब्जीहरू धेरै।
सागसब्जी खानु राम्रो हो नि त, मासुभन्दा।
हो, तपाईँको यत्रो माथिसम्म आइसक्यो। ल सबैजनालाई ह्याप्पी स्याटरडे होइन। के छ स्याटरडेको प्लान?
Happy Saturday.
तपाईँको चाहिँ केही छैन?
म त अब काम गरेँ सकेँ, अब कता कता
काहीँ न कता जानुहुन्छ तपाईँ?
धुप बाल्छु होला।
होइन, कहीँ निस्किन्छ होला, निस्किनुहुन्छ होला।
बेलुका बेलुका भगवतीतिर।
ए ल है त है।
ल है त।
मिठो बनाउने, तर तपाईँको हातको जहिले पनि मिठै हुन्छ।
हो र?
जे पानी मात्रै उमालेर पनि मिठो हो क्या आमाको हातको होइन। मलाई को लिन आउँछ भनेर सोचेको चाहिँ धन्न भतिज आएछ यार। घुमा बाइक घुमा, त मलाई लिन आएको ठ्याक्क को आउँछ भनेर भिडियो खिच्दै मात्रै थिएँ क्या। ल नमस्ते। ल अब लिन आएको भए पनि म हिँड्दै चाहिँ आउनु लागेको थिएँ क्या। ए एक दुईजनाले सुनिरहेको थिएँ म, ए अल्छी लागेरहेछ, गर्मी भइरहेछ भन्दै थिएँ कि। त्यो मान्छे चाहिँ को हो, म त्यहीँ गएर देखाउँछु ल। लाइभबाट केटाहरूलाई बोलाएको लिन आइज न भनेर। मेरो स्कुटरमा पनि पेट्रोल छैन, किनभने अस्ति हालेको छैन क्या। अब छोटेले कुदा कुदा थियो, त्यो पेट्रोल पनि हाल्नु पाएको छैन र पेट्रोल छैन नलाने भनेको। अब छोटे लाइभ थियो, लाइभ नहुनेलाई बोलाएको, अलिक डिसपोइन्टेड गरेर आज चाहिँ एकजना मान्छेले। ल आजको वेदर चाहिँ पानी पर्ला जस्तो, घाम लाग्ला जस्तो छ, फेरि एक्कासी अहिले एकदम वेदर क्लियर भइरहेछ। ओ भतिज।
हजुर।
कतिखेर आएको त्यहाँ?
म पनि भर्खर भर्खरै आएको।
ओ ल, यसको नाम चाहिँ सेस्याङ हो, सेस्याङ लिम्बू।
हजुर।
यो अहिलेको एकदम राइजिङ बास्केटबल प्लेयर। यतिकै यसमा यो जति खेल्ने त पूर्वमै छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। कि तँलाई के लाग्छ?
मलाई
जति खेल्ने जस्तो लाग्छ तेरो यसमा?
मलाई त दुनियाँमै छैन जस्तो लाग्छ।
दुनियाँमै हो, यतिको हुन्छ र हो छैन, त जतिको राम्रो खेल्ने चाहिँ। बुझिस्?
हजुर।
ल ल, we are here Atmaranjan Cafe and Outlet हो। ल आज शनिबारको दिन होइन, फुल ब्ल्याक आउटफिटमा, black slipper, black pant, black tea. कहाँ हो केटाहरू यार, मलाई यस्तो चित्तै बुझेको छैन क्या। अम्बो होइन, तँसँग चाहिँ मलाई चित्त बुझेन। म लाइभमा सबै सुनिरहेको छु, यस्तो गर्मी छ, यस्तो अल्छी लागिरहेछ, को जान्छौ भनेर मैले सुनिरहेको थिएँ। हँ? होइन, यसले के भन्यो भने अहिले लाइभमा, ओ लिन आइज न भनेको कि, ह्या त्यस्तो गर्मी छ, अल्छी लागेर चाहिँ को जान्छ अरे। मैले सबै सुनिरहेको छु होइन, म त लाइभमै थिएँ होइन।
होइन भतिज, भन्न उसले पेन खोलेर यो लगाएर।
ओ यार, we are same twinning. खै खिच्दा?
मेरो घर अगाडि क्यामेरै छ क्या हो?
मलाई यता यतापट्टि यो ब्याकग्राउन्डमा के सेम छ त नि।
मेरो घर अगाडि त क्यामेरै छ क्या दाइ।
होल ब्ल्याक आउटफिट।
मैले जे केटा पऱ्यो त्यही गर्छु।
के हो, एउटै छ त अनि।
एउटै छ। अघि के भन्दै थियो यसले?
दाइ एन्ड मी ट्विनिङ क्या। के
ट्विनिङ त ट्विनिङ, लाइभमा मैले सबै सुनिरहेको थिएँ।
दाइ के भन्दै थियो?
यस्तो अरे, ह्याट यस्तो गर्मी छ, अल्छी लागेको छ, को जान्छ हौ अरे।
दाइ अब मभन्दा सानो सानो दुईजना हुँदा
तपाईँले लुगा हेर्दै अम्बो के भन्दै थियो मलाई भन्नु न।
सेसै आयो।
सोताङ सर गयो त स्कुटरमा भनेको कि, तर मैले सुन्नु विश्वास नगरेर भतिजालाई पठाएको।
सोताङ सर पनि जाँदै थियो नि।
छोटे भनेको छोटे हो क्या जहिले पनि होइन।
म झन्डै आफै लाइभ गर्नु आउनु आँटेको थिएँ।
मैले लाइभ इन गरेको मान्छेलाई बोलाएको थिएन, मैले लाइभमै भनेको थिएन, लाइभ इन गरेको थिएन, त्यही भएर चाहिँ मैले भनेको।
हेर्नु है, लाइभ इन आयो त, सानो भतिज आयो त।
तर तँबाट चाहिँ मलाई यस्तो उयस थिएन है, मलाई कस्तो यही ठाउँमा क्या, यही ठाउँमा होइन सिजलिङ भएको भए यो लाइभमै यसरी कुदाउँदै हान्थ्यो, म आउँदैछु सिजलिङ भन्ने।
केही साधन भएन भने हिँड्दै हिँड्दै जान्छु क्या। होइन, मलाई लिनु आउन सर भनेको हो, तपाईँ लाइभमा हुनुहुन्छ, म गएँ ल।
तर अलिकति म हल्का डिसपोइन्टेड चाहिँ भयो।
एन्जो चाहिँ यस्तो यस्तो मलाई थिएन यसबाट।
अब यस्तै भइहाल्यो, अब कोही के चिसो तातो खाम होला है।
खाऊँ न नि अब।
आज लाटे खानु पर्यो।
ल ब्लडी पनि आइसकेको छ होइन। अब हामी कता जाने हो थाहा भएन, गाडी चार्ज भइसक्यो होइन। आमा दिवस दाइको तर सल्लु गेटअप छ यता वान्टेडको क्या।
यहाँ भी हो।
अँ, ठ्याक्क मिलिरहेछ। अँ, यहाँ चाहिँ अलिकति म्याच्योर।
बाँकी रहेछ।
अँ, यो चाहिँ
योमा त यस्तो गरेर ले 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 ले।
दा यो चाहिँ तपाईँको चाहिँ वान्टेडको सल्लु होइन, यहाँ चाहिँ फेरि दिल दिवाना मानेनको सलमान क्या, यङ केही नभएको क्या। के छ हाम्रो आयुष सर, क्लासको के छ अहिले?
एक्जाम दिने होइन, एक्जाम हुँदैन र तपाईँहरू?
आम्मा, कस्तो प्रेसर हो एक्कासी यार। भन्नु भन्दा यहाँ के छ क्लासको खालीहरू के छ, कुन कुन टाइम? अँ।
अहिले खाली नै छ, आइतबारदेखि भोलिदेखि चाहिँ नयाँ क्लास स्टार्ट हुँदैछ।
कति कति बजीको खाली छ?
4देखि 6को, अब खाली भनेको 10देखि 12 र 2देखि 4।
2देखि 4 र 10देखि 12 होइन। ल तपाईँहरूलाई चाहिँ जानकारी यो पनि छ कि हामीले पढेको टाइम खाली रहेछ है। हामी 10देखि 12सम्म क्लास लिएको थियौँ, त्यो टाइम खाली छ अरे, आउनु होला होइन। हो, त्यहाँ यहाँ आउनु बित्तिकै तपाईँहरूले कफी मात्रै होइन, गेटअपको सेन्स पनि सिक्नुहुन्छ। त्यो सँगसँगै होइन जिउ कसरी बनिन्छ त्यो पनि अलिअलि ज्ञान हुन्छ होइन, सबै कुरा। ल तिमी पनि जाने हो नि त आज? हिजो त सुत्छु भन्दै थियो त।
अब यतिखेर त हो भने।
के हो जुत्ता सुत्ता चेन्ज गरेर फेरि? ए अगाडिको सिट चाहिँ मेरो है छोटु। अहिले के भएको?
गर्मी भयो क्या।
अहिले जबरजस्ती फेरि हटाउँछु नि घोक्रा दियो भने।
ल
अगाडिको सिट त क्याप्चर।
होइन, एकछिन मात्रै बस्ने आँटेको, गर्मी भइरहेछ।
ए, ल। के भयो एक्कासी? ल सबलाई पर्खिँदा पर्खिँदा यस्तै हो क्या, ह्याङ भइसक्यो है। फेरि यसलाई मतलब छैन क्या दिनमा। ल ल छोटे ल ए, लु।
मलाई पछाडि बस्नु
अब हामी चाहिँ अट्टी नटी छजना, एउटा गाडीमा छजना जाँदैछौँ।
डिकीमा पनि स्पेस छ त।
डिकीमा चाहिँ अब तिमीलाई नै सुताउनुपर्छ।
डिकीमा त
तर चिउडो बाहिर निस्किरहेको, चिउडोले धुन्दै मिल्दैन। ल यो त अनकट हुन्छ।
ल, एउटा युट्युब च्यानल बनाएर सरेन दाइको टाउको मात्रै बर्न गरेर छोडिदिन्छु।
ल
सजीव दाइ चाहिँ
छैन, चस्माले गर्दा हो।
होइन, छोटेला हो।
टल्किरहेछ हौ।
सजीव दाइ र खगेन चाहिँ सेम हाइट हो, टाउकोले गरेर सजीव दाइ डेढ एक इन्चले अर्को छ।
केही छैन, अग्लो त अग्लै छ नि त।
यो चाहिँ हाल्नु है।
यो त हाल्नै पर्छ। अब हाम्रो केटाहरू गइसकेको छ त अर्को गाडी त। ल अर्को गाडी चाहिँ गइसक्यो होइन, हामी दुइटा गाडीमा जाँदैछौँ। हामी छ छजनाको दरले कति 12 जना भयो, ठ्याक्क 12 जना है। ल let's go. आज चाहिँ धरानमा निकै गर्मी छ होइन, त्यही भएर फिसिङ चाहिँ मैले क्यान्सल गर्नु कारण त्यही हो क्या, यहीँ यस्तो गर्मी छ अनि उता कोसीमा त फाँक पार्छ नि।
फिसिङ चाहिँ अब अरू डे नै थियो, आज एड भयो नि त। खासमा त हाम्रो हिले जाने प्लान थियो।
हो।
हिले जाने चाहिँ अब अलिक
सम्भव भएन, टाइम लेट भयो। त्यसो चाहिँ हिलेकै नाम चाहिँ सिक मेटाउनलाई त्यहीँ सेको खाएर होइन।
सानो भाइ अब
हिलेकै भाइब्स।
हिलेकै भाइब्स दिँदै नाम चाहिँ हामी जाँदैछौँ।
अब हामी फेरि जहाँ गए पनि फेरि हाम्रो रमाइलो
रमाइलो गर्ने तरिका जहिले त्यो एउटै हो।
एउटै हो।
हामीलाई ठाउँले होइन साथले चाहिँ रमाइलो हुन्छ होइन, साथ चाहिँ चाहियो एकअर्काको।
रमाइलो हुन्छ। होइन छोटु?
के हो?
साथ चाहिँ चाहियो भने क्या रमाइलो गर्ने ठाउँभन्दा।
हामी त जहाँ जहाँ भन्नाले हामीलाई ठाउँै चाहिँदैन क्या रमाइलो गर्ने, हामी सँगै चाहिँ हुनु पर्यो।
सँगै हुनु पर्यो, जहाँ गए पनि सँगै।
दिवस दाइ र म बिहानै यहाँ क्याफे आएको थिएँ नि त, दाइ र म
मलाई थाहा छ त, मैले मान्छे घटाएको छु क्या तेरो केयर गर्नुको लागि, तेरो अलिकति ल घरि के छ कस्तो छ होइन, तेरो चिन्ता बढी भयो क्या मलाई। टेन्सन नदिएन हो।
दिवस दाइ नै हो क्या घटाएको।
दिवस दाइ अरे?
होइन हौ, क्षमा हो।
दिवस दाइको छेउमा। ल हामी चाहिँ अब लाग्यौँ है। ल
गीत पनि बजिहाल्छ।
गीत बज्ने बित्तिकै हाम्रो भिडियो ठ्याक्कै स्टप। ल ल कुन गीत हो?
जेएक्स प्रोडक्सन के के छ नि?
ओए यो बानी तिम्रो।
Let's go. On the way view पोइन्टको area जाँदैछौँ हामी। अब्बो कस्तो डेन्जर कुदाएको यार।
यत्तिको चाहिँ हुनुपर्छ नि।
सब black guys, dark blue, black, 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 white, अनि यता पनि ब्ल्याक।
म मात्रै एउटा white है।
त चाहिँ किन व्हाइट हो?
म होइन, आज
ब्ल्याक त फेभरेट कलर हो यार।
हो।
सब मेरो सब अल टाइम फेभरेटै ब्ल्याक हो क्या सबैको, जेमा पनि सुहाउने। ल हामी चाहिँ डाँडातिर चढ्न थाल्यौँ है।
दामी,
डाँडाको फर्स्ट भ्यू पोइन्ट
कस्तो मजा आएको। यो पर्फेक्ट टाइम हो क्या माथि जानको लागि।
हो, ठिक्क यति बेला है। वेदर एकदम क्लियर छ, दामी।
पुरानो गीतहरू यार, दामी।
फोटो मात्रै यति छ भनेपछि यतिकै मलाई भेटेको भए चाहिँ तँलाई म काका भन्थेँ कि।
तिमी 59को?
म
होइन, अझै जन्मेको अरे हौ यो।
अघि भर्खर जन्मेको।
फेरि कस्तो चिल्लो जन्मेको है।
चिल्लो अनि ठुलो, चिल्लो र ठुलो।
दादा बोल्नु आउँदैन नि त।
ल अब हामी के भन्छ, म त खोलाको नामै बिर्सेँ यार।
निशाने।
निसाने खोला कटिमे धेरै भयो नहिँडेको, खोलाको नाम पनि बिर्सेँ क्या।
यो चुम्बुले पनि हुँदैन रहेछ है।
चुम्बुले के पो यहाँको खोला भित्र आम गाछी हो।
आँप गाछी।
पहिला चाहिँ हामी यहाँ पौडी खेल्न आउँथ्यौँ क्या।
अहिले चाहिँ ब्यान गरिदिएको छ हाम्रो हल्का साम्पाङले, किनभने त्यो चाहिँ हाम्रो पिउने मुहान हो क्या मेन। हामीले धरानीहरूले खाने पानी ठाउँ हो यो चाहिँ। ऊ यहाँ छ हो। अहिले एकदम दामी बनाएको छ यहाँनिर फुलबारीहरू यतातिर होइन,
यो गर्नु पर्दैन, नेट चलेको छैन। उता मेन होममा चढिसक्यो न, माथि आउँछ।
यस्तो दामी बनाएको छ क्या यहाँ। यहाँ नगर प्रहरीहरूले पनि ड्युटी गर्नुहुन्छ, खुल्ला दिशामुक्त
राम्रो बनाएछ प्रहरी पनि बस्छ।
दामी बनाएको छ क्या। सफा हो, प्रहरी नगर प्रहरी बस्नुहुन्छ यहाँ। ल भेलटार आइपुग्यौँ, तर गर्मी सँगसँगै होइन ओभर छ त हौ,
आएको पुलो भाँचिएछ
हल्का जोस।
मान्छेहरूको भिड पनि उत्तिकै बढी छ यहाँ। धरान मात्रै होइन, इन्डियाबाट पनि मान्छेहरू आउनुहुन्छ क्या, गाडी रिजर्भ गरेर उता के भन्छ तलतिर के पो बिहारबाट पनि आउनुहुन्छ सायद।
बिहार, सिलगढी सबैतिर
त्यतातिरको मान्छेहरूले गर्दा प्याक छ, प्याक हुन्छ भेलटार चाहिँ। धरानतिर तलतिर यस्तो गर्मी छ, यहाँ यस्तो चिल छ, घामसाम केही छैन।
चिसो खाने ठाउँै हो क्या।
तर पहिला हेरी चाहिँ निकै गर्मी बढाएको छ भेलटारमा पनि। पहिला त यस्तो घामै देख्नु पाइँदैन, जहिले तहिले हुस्सो लागेर है दामी हुन्थ्यो।
चिसो
फाइनली भेलटार आइपुग्यो कति महिनापछि। लास्ट टाइम पनि केटाहरूसँगै नाम्ची आउँदाखेरि आएको। हामी कहिले आएको थियौँ यार? 2 महिना अगाडि होइन?
2 महिना भयो दाइ,
2 महिना होइन होला, 1 महिना चाहिँ हाम्रो एन्जल बहिनी आएको थियो नि, एन्जल र भाइ।
2 महिना भयो।
उनीहरू लिएर आएको थियो है।
उनीहरू आउँदाखेरि हामी लास्ट टाइम ग्रुपमै केटाहरूसँगै आएको। फेरि पनि अहिले चाहिँ हामी आम्मामा भिड त यार, भिड त यत्तिको छ मान्छेहरू।
आम्मा जाम हेर, कम्मर।
कसको फेभरेट गीत हो यो चाहिँ?
आङको
हाङको? ला यो गीत पो रहेछ त, बुझिहाल्यो। यो गीत बजाएपछि म पासमा नहारेको गीत क्या।
कुन हो?
अब सुन न,
कुन गीत हो?
हाङको फेभरेट यो गीत बजाएर म ओभर हारेको त म्यानेजर।
चुच्या भन्ने हो क्या?
कुन अरे?
चुचे चुचे भन्ने। भेटारको स्पट हो होइन?
ओइ यहाँ चाहिँ फोटो खिच्ने स्पट हो।
शङ्खमा।
शङ्ख मन्दिर पनि छ।
अब अहिले त के हो, भेडा र उयस पनि रहेछ त, लायन पनि रहेछ त।
के छ? लाइन कहाँ छ? ए यादै नगरेको क्या मान्छेहरूको भिड।
यो नयाँ
आम्मामा के साह्रो भिड हो।
पुरा धुलो आउँछ कि अलिकति
ठन्डा हुन्छ हौ।
ओभर जाम भयो, जाम भयो, भेलटारमा जाम भयो। आमा यत्रो धेरै त गाडी कहाँबाट आउनु थाल्यो यहाँ यार। वेदर चाहिँ दामी छ यार माथितिर है, चिसो आनन्द झ्याल खोलेर।
बल्ल दामी चिसो भएर।
सबसे डरलाग्दो ठाउँ है नाम्ची आउँदाखेरि, एकदमै ज्यादा पहिरो जाने ठाउँ है यो। यहाँ वेटिङ गरी भइरहेको ल आम्मामा।
माथि हेर्नु।
रुखै झल्ला जस्तो। छोटु गर्मी भयो त हौ।
कत्रो स्ट्रगल भयो त्यहाँसम्म पुग्नुको लागि यार।
ल वेदर खिचिदिउँ है। यता चाहिँ फेरि आनन्द छ।
दाइ के हो यो जेसिबीलाई साइड लगाइदिउँ क्या हो।
के भयो भाइ? यसो अब कसरी साइड लाउँछ हौ?
यत्रो ठुलो छ छिम, तँभन्दा ठुलो छ हौ छोटो छिमेक, के गर्नु त ल अब।
दिमाग ला न हौ, कहाँ जेसिबीलाई सर त्यहाँको गएर कुदाउनेलाई पो अलिक छिटो भन्छ चाहिँ के हो यार यसको दिमाग त।
दिमाग नै त छोटो छ।
कस्तो फेरि हाम्रै पालामा यस्तो।
सिधा त पुगिसक्यो होला है।
पुगिसक्यो पुगिसक्यो है।
जस
भेल्टा ए नाम्चे आउँदा पनि अर्कै टाइप्सको गर्मी छ त हौ आज त।
टु विलर चाहिँ आनन्द क्या,
जहाँबाट पनि घुस्रिनु पायो नि त।
त्यही धुलो र उयो पानीदेखि मात्रै हो भेट।
कहिले सक्छ यसको काम यार। तर यो हाम्रै लागि हो, पर्खिनै पर्छ। बाटो क्लियर गर्नु हुँदैछ होइन,
जेसिबीलाई हेर्नुपर्ने होइन,
वेटिङ गर्नुपर्छ अब एकछिन केही समय हामी। फेरि योदेखि एक टर्निङमै हो क्या हामी जाने ठाउँ चाहिँ यार।
यहीँ टर्निङ
एक टर्निङले अड्कायो। आमा जाँदैछ है आइरनको स्ट्यान्ड बोकेर
झर्दै म
नजाँदैछ नडराइकन।
साइकको भयो क्या बाइक पनि।
साइडको भइहाल्छ नि। ए हामी चाहिँ बल्ल बल्ल जेसिबीकै पछाडि पछाडि जाँदैछौँ है फाइनली।
आवाज त ओभर छ हौ।
यसको चाहिँ खिच्नु न।
आमामामा, यसको सबैजनाको उद्धार गर्ने मान्छे यही हो। ल फाइनली हामी पुग्नु लागि भन्दा हुन्छ अब चाहिँ एक टर्निङ हो।
एक टर्निङ
आम्मा कता हेरेर कुदाएको हौ बाइकमा।
कस्तो है स्ट्रगल छ यार यहाँसम्म पुग्नलाई।
हेर्नु न त अनि बल्ल शीतल भयो।
आम्मा बल्ल आनन्द, अब चाहिँ बल्ल नाम्चे आएको जस्तै फिल हुन थाल्यो है।
पहाडै पहाडको माथि
यता खिच्नु न यता
त्यता खिचिरहेछु छोटु दामी
पहाड त एकैचोटि चढिने टाइपको क्या, यस्तै हेर्दा यसरी हाइक गरेर अनि है।
है।
आमा नाम चाहिँ कति टाढो लागेको आज मलाई।
नाम्चेको फेरि
आज होइन त्यो धेरै जाम भएर आज बाटोमा धेरै स्ट्रगल भयो।
आज फेरि शनिबार पनि पऱ्यो नि त, त्यही भएर सबैजना
यहाँबाट त डेन्जर छ यार। फाइनली
तर यहाँको वेदर चाहिँ लभली छ।
गर्मी कस्तो छ
लभली हो नि
तर दाइ अस्ति क्या हामी Ilam जाँदा क्या, इलामको चाहिँ फेरि चिसो फाल्टै यहाँभन्दा चाहिँ
The power
हो र।
अर्कै खाले चिसो है खगेन सर।
कहिले?
इलामको चिसो कस्तो फाल्टै थिएन केटा यहाँको भन्दा,
दामी नि।
त्यो त फ्रेस टाइपको थियो।
अर्कै खाले फ्रेस टाइपको लागेको होइन, बारीमा छिरेर साग हानिदिनु जस्तो टाइप्स नपकाएको चाहिँ कुरुङ कुरुङ क्या।
डाइरेक्ट नपकाइ। कति पर्सेन्ट ब्याट्री भयो दिपकको?
10%।
10%? ओहो केही छैन, पुगिन्छ हो रातलाई होइन,
केही छैन। मलाई त्यहाँ घर धरानसम्म पुग्यो होला त।
भइहाल्यो त पुग्छौँ।
यहाँदेखि चाहिँ रोड आइपुग्यो, यत्रो स्ट्रगल गरेको।
ए रोड अब बल्ल विकसित भएको ठाउँ आइपुग्यौँ है, यत्रो स्ट्रगल गरेर।
नाम्चे त थुम्की थुम्की
कस्तो लभली हावा हौ।
थुम्की दामी।
थुम्की
आमा थुम्की पनि घाम छ त हौ।
त्यही त आज त यार अर्कै टाइप, तर घाम भयो नि हेर न हावा।
आम्मो, के हो
के हो आज त प्याकम प्याक छ त हौ।
आम्मा कि वाइटै वाइट छ त हौ यहाँ चाहिँ, फेरि ब्ल्याकै ब्ल्याक, यादै गरेको थिइनँ त हौ।
उता त वाइट ग्याङ छ त,
वाइट वाइट, आम्मा वाइट गाइज, वाइटै वाइट छ त हौ यहाँ त सबै यार।
फोटो लाएर यतै पठाइदिनु पर्थ्यो है।
ऊ चाउचाउ पनि खान
एकजना बाइक
एकजना ग्रिन र रेड, अनि
के चाउचाउ पो खान्छ तिमीले
के black guys versus white guys
फेरि हाम्रोमा चाहिँ black black, अनि यहाँ एकजना मात्रै white.
म्यान इन ब्ल्याक धेरै।
White guys versus black guys पो होला जस्तो छ त।
त्यही त।
तर मै बाप
भोक लागेको हो।
लभली, उत्रिनु बित्तिकै दामी फिल क्या। के भयो एक्कासी यार, भोक लाग्यो डेन्जर?
भोक लाग्यो नि, मर्नु आँटेको।
अनि आज थुम्की त वाइल्ड प्याक छ त हौ।
त्यही त भनेको, यसो हेर्दाखेरि
प्याक छ नि त्यही भनेको। के हो अनि यहीँ मात्रैसम्म हो क्या हामी?
अनि ढिलै पुगेर चाहिँ कहिले खानु?
Love you,
कस्तो टाढो लागेको नाम चाहिँ दाइ मलाई आज।
छोरी खाइदिनु
love you
उयो मसला नमिसाएको
मिजु। ओए खुन पनि चुहेको अरे।
ला त फर्किनु नि त।
भएन त।
ला के हो ला यस्तो भयो क्या तपाईँको
तपाईँ काठमाडौँ बस्नुभयो क्या एक्स्ट्रा 2 दिन त्यही भएर हो क्या। 1 2 3 गो। बेबी मेरो, बेबी मेरो,
1 2 3
बेबी।
आम्मा यार नाम्चेमा पनि एक्स्ट्रा घाम छ त हौ।
इन्डियामा कक्रोच
पार्टी यहाँ चाहिँ चौचौ पार्टी।
लाइन नबस्दा चाउचाउमा पनि लाइन नबस्दा अरे।
फेरि मेरो
ओए त तँलाई चाउचाउमा चाहिँ कराउँदैछ, अरूमा त केही भन्दैन त। चाउचाउ खाएर चाहिँ लाइन नबस्दा आयो, ओभर लाग्यो यार।
प्याक हो भित्र पुरै।
हो र ए होइन नि त, तपाईँ त्यत्रो चार्ज गरेर आएको होइन।
प्याकै छ।
मजाले आउनुभयो होला नि त अर्को गाडीमा।
ल यस मजाले ढिलो हो नि हामी त जाममा अलिकति।
ढिलो नि दाइ, के केटाहरू यस्तो त दोस्तले मलाई लाउँछ।
के भएको?
त्यो दोष गर्ने पायो भने पनि लगाइबस्दो रहेछ क्या।
जहिले जेमा पनि।
मैले भेला पारेँ नि होइन, कविनले गर्दा।
त्यही कुरा त्यही भएर त चर्चा।
अब 10 बजी आएर कसले भेला पार्यो?
त तैँले मलाई नै फोन गरेको तैँले नै हो क्या। के छ भने व्हाइट गाइज र ब्ल्याक गाइज भइरहेको छौँ हामी त आज।
फोनले त्यही भएर हाँसिरहेको छु भाग्यमा।
आजको वेदर लभली छ है।
दामी छ।
दामी छ।
लभली चाहिँ तेरो फेरि घाँटीको तेरो माला छ क्या।
नयाँ माला?
नयाँ माला।
है, यो मेरो नयाँ माला है गाइज।
यो हुनु चाहिँ के हो थाहा छैन अरे, तर पनि के हो?
यो त डेन्जर हो नि दाइ।
हो।
यहाँ बुद्ध छ अनि म पनि बुद्ध जस्तै अब बुद्धको पाथमा कन्ट्रोल भइरहेछ, बुद्धकै कार्य म पनि गरिरहेको
बुद्ध भन्ने रिस कन्ट्रोल गरेर होइन, सबै कुरा कन्ट्रोलमा छ होइन। आम्मा तँलाई त के अलिक अलिक उता जाँदा बादलसँगै मिसेको केही जस्तो देखिरहेको त ब्याकग्राउन्डमा।
आम्मा, ल दाइ यार, लाइनहरू पनि यस्तो लभली हान्नुभयो बुद्धको कुरा हुँदा।
होइन, पछाडिको त्यो ब्याकग्राउन्डसँग ठ्याक्क तेरो हेर्न ब्लू र व्हाइट छस् नि त।
हो?
बादल र आकाश जस्तो क्या।
Thank you है त दाइ।
ल आमा को हो त, बमै छ त हौ आज त, ओभर प्याक छ त हौ, वाइल्ड प्याक छ यार। आमा यसको व्हाइट र ब्लू। ल let's go. हामी जहिले पनि आउने ठाउँ चाहिँ यहाँ हो होइन। यहाँको फेरि फुलहरू कहिले पनि मर्दैन, यत्तिकै हुन्छ यार यो गुलाबको फुलहरू। आम्मा कस्तो नक्कली जस्तो देखेको हौ, तर सक्कली है। Let's go. ल, हाम्रो चाहिँ नाम चाहिँ आउँदाखेरि ओए यहाँ त अलरेडी मान्छे टन्नै बसेर जानुभएको रहेछ त।
म फेरि यहाँ पनि डक्टर गर्छु नि है।
ल ल।
पर्क खाउ न त।
पर्क चाउमिन के के अर्डर हुँदैछ यहाँ?
चारवटा पर्क चाउमिन।
चारवटा पर्क चाउमिन।
अनि यो क्याब लान्छ छैन?
को?
भर्सक भयो भने 20 वटा 40 सिल ल्याउनु एकैतालमा। एकैताल 40 ल्याउनु नि त, के हुन्छ त?
मिल्छ भने न त।
हाम्रो लागि त्यति गर्नु नि तपाईँले।
40 चेल्सीको
40 सिल र पाँचवटा चटपटे एकैतालमा
चटपटे सँगै हो, त्यसरी खाँदा चाहिँ मिठो पनि हुन्छ।
चारवटा चाउमिन।
चाउमिन त बिस्तारै
चारवटा चाउमिन बिस्तारै होस्, केही छैन।
चटपटे चाहिँ ल्याइदिइहाल्नु न है।
15 मिनटमा पाँचवटा चटपटे पिरो हालेर अनि त्यहाँदेखिको चाहिँ 40 सिल छ नि, कस्तो हुँदो रहेछ हेर्दा, हामी हेर्न चाहन्छौँ क्या।
सँगै हो। सँगै दामी हुन्छ।
दुईवटा चटपटे चाहिँ अगाडि ल्याइदिनु न।
तर चटपटे चाहिँ ओभर खानु मन लागिरहेछ कि भोक लागेर।
भोक लागिरहेछ नि।
आम्मा फेरि कस्तो जोसेको हौ। होइन होला।
कोक पनि 15 मिनटै ल्याउनु। कोक पनि स्प्राइट पनि चिसो छ नि, 15 मिनटै ल्याउनु। 15 मिनट।
होइन होइन, खाने क्या त स्प्राइट।
होइन, 15 मिनट, उसले 10 मिनट भन नि त, हामीले 5 मिनट टाइम अलिक धेरै दिएको कि।
15 मिनटमा एकैतालमा आउँदा।
40 सिल कस्तो देख्छ भनेको क्या यहाँ। अनि पाँचवटा चटपटे क्या, राम्रो देख्छ होला नि त भनेको त।
ए ल, एकै तालमा ल्याइदिनु।
ल ल ल।
ल ल ल।
ल ल ल, डन डन डन। ए।
ज्यादामा एउटा पर्खेको।
होइन हौ, एउटा मात्रै हो, दुईटा हो क्या।
मैले त यसलाई के भने
दुईटा चाहिँ निकालेर बेचेर होइन।
यसको घरभरिको अफिसभरिको 5 वटा एसी निकालेर सबै चेन्ज हुनु पर्यो भन्ने।
त्यसपछि त्यो सर्ट हुनु पर्यो होइन।
साथी भने गरिहाल्छ नि, म यहाँ चेक गर्ने म चेक गरेको हो क्या। त्यो चाहिँ तैँले दान गर्दै क्या रामकुकोमा दिए आयुष सरलाई।
ए हो।
निलो झुला बाघ खगेनकोमा। मेरोमा पनि एउटा सुभाष भाइ।
हो त।
यहाँको फेमस सेकुवा। यस, वेटिङमा होइन, हल्का सेलाइ के हो। ल है गाइस।
चार्ज गर्नु बिर्सिनु भयो।
यहाँ
त्यहाँ चार्ज गरिदिइराख्नु भएको छ अहिले।
ओइ भन्न मासु आउने तेरो कुनै रोक्दैछ।
पुरा।
मासुलाई कसले सुन्छ भने?
सही हो।
अबे ल्याउनु त।
चाउमिन यहाँ एउटा होला, दामी छ।
आज हाल्नु भने के हुन्छ?
हुन्छ आज त।
ल्याउनु त अरे आफ्नो ठाउँमा राख्दै।
ल
ठिक छ।
छोटु एकदम नमस्ते गर दाजुलाई।
खायो भतिज। चिसोको त तर जे पनि मिठो हुन्छ हौ।
नुडल्स त मैले आजै खाएको, तिमीसँग खाएको छैन लास्टमा 65 दिन अगाडि सावित्रीको थाहा छ? अचार ल्याउनु, अचार अचार अलिकति।
को नपिरो खान्छ? सुरज हो?
यो नपिरो हो।
के हो, नपिरो खाने यता होला हौ, दुईजना हो, तिनजना।
दिदी आइस आइस।
होला, नपिरो खाने चाहिँ तिनजनै हो। छोटे के भन्छ हौ? स्वाइन है ब्लडी। यस्तो लुक्स बोकेर कसरी नपिरो हौ? सक्दैन खानु?
नपिरो खाने एक, दुई।
त पनि हो।
म खतरा हो नि टाइपको।
अस्ति पाक भएको थियो।
कमी खाऊँ, नुडल्स खाऊँ न।
यस, पिरो चटपटे। दे एउटा। ल है, यहाँ चटपटे ए नाच्नु। चम्ची तान त भतिज। ओए चटपटे। ल है।
हजुर। अचार ल्याउनु, अचार अलिकति।
दामी। सब ठिक नै। यस्तो खान्छु कि, तर सुगर चाहिँ खाँदिनँ क्या। लडीदेखि चाहिँ म अलिकति चित्त बुझेन है।
ए, म होइन,
होइन? खाँदैन नि।
पानी मात्रै खान्छु ल।
है, पानी मात्रै हो। सबले सुगर खाँदैछ, म चाहिँ सुगर चाहिँ खाँदिनँ है। सुगर चाहिँ खानुहुन्न, जङ्क खायो भने होइन? म त खाँदिनँ सुगर त। कहिले खाँदिनँ, जति नै जेसुकै। हो, चित्त केमा? भेपमा? आज खाएको? म चाहिँ आज पनि खाँदिनँ सुगर चाहिँ, बरु यस्तो चाहिँ खान्छु। यो लास्ट हो हाम्रो।
के हुन्छ त हाम्रो टिमको नाम? टिमको नाम चाहिँ के हुन्छ?
ढोका।
धोका पाउनेवाला छ। तर मलाई विश्वास, यो पालि चाहिँ मलाई विश्वास छ। अब नभए पनि 101 पल्ट त धोका पाइसकेँ, यो 102मा चाहिँ धोका पाउँदैन म।
म आफ्नै होम टाउनमा धोका दिन्छु त्यहाँ।
होम टाउन।
भरोसा छ है मिचु, खेल्नु पर्यो क्या, जसरी भए पनि खेल्नु चाहिँ पर्यो क्या।
तपाईँले अन्तिममा धोका नदिनु नि, तपाईँलाई त एङ्जाइटी पो हुन्छ त लास्टमा।
ए।
कहाँ एङ्जाइटी हुनु? हाम्रो टिमको नाम चाहिँ सोच्नु न एकताल।
सबैलाई जित्ने टिम हो।
द मूर्ख, मूर्ख क्या?
मूर्ख।
किनकि हामी मूर्ख टाइपले जाने भनेको थियो। बास्केटबलमा हार्छ भनेर पनि थाहा थियो पनि क्या।
Fucking morons. The fucking morons क्या।
यो गर्नु न।
नाइस।
अन्डरडग्स भएर जाँदा हुन्छ हौ।
गेम चाहिँ त्यस्तो छैन, अन्डरडग्स नाम राख्नु।
ए, विश्वासै छैन रहेछ, जतिमा हिँड्थ्यो।
होइन, हामीले अन्डरडग्स राखेर गेम पनि अन्डरडग्स जस्तो हुनु पऱ्यो नि त।
हाम्रो टिमको नाम जेटिएल हो, सक्यो त।
होइन।
ओ बस, यो चाहिँ हल्का कार्डियो हो खाइसकेपछि। कोही त
ओइ, आगो तर दुधेले मेरो
चिसोमा फुल्ने फुलै फरक हुन्छ क्या, कलर एकदम।
यो गुलाबको फुल है।
कस्तो दामी क्या, नक्कली जस्तो, झन् यता कस्तो डार्क क्या। आम्मा के हो, सेम यही छ त हौ यहाँको रोज त यार, उयो त सेम त्यही रोज जस्तै क्या।
त्यही टालेको मैले।
कस्तो दामी क्या, नक्कली टाइप्सको क्या, दामी छ रोज। अरू कहाँ छ फुलहरू? यति रहेछ त। यहाँ पनि के फुल्दो रहेछ, दामी छ। यहाँको विशेषता नै यो रोज हो क्या। ए, खै यहाँको रोज हेर्नु, यो पनि रोजै हो है, रोज। लु है, लाग्यो अब हामी सेकुवा खाएर कस्तो भयो?
सेकुवा खाएर दामी भयो। अब के खानु
छोटेको त गाला लाग्यो क्या हो।
हो,
सबैको गाला लाग्यो क्या सेकुवा खाएर यार।
चिल्लोले यस्तै हुन्छ क्या फेरि।
चिल्लोले एक्कासी पेट लागेको जस्तो, मोटाएको जस्तो फिल भइरहेछ।
कोक पनि खायो यार।
ए
मैले चाहिँ फेरि खाइनँ कोक। म चाहिँ जतिसुकै जौँ खायो भने म चाहिँ कोक स्प्राइट चाहिँ खानु मन लाग्दैन।
बाल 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 अब के त अब।
खगेनको कम्मर 31 होइन, 32 भयो होला यार।
भोलि सब निकाल्यो।
तर कसरी 31 लाउँछु हौ त?
लाउँछु नि त, मेरो अलिक पेट ठुलो छ क्या।
म चाहिँ 29 पनि ठुलो हुन्छ यार मलाई।
अब चिया खान्छौँ है।
चिया खाएर अनि फेरि हामी
ओइ त्यो हाम्रो छ नि होइन, छ नि होइन, छ नि होइन, ओके।
ए त्यो बेगर मिठो हुन्छ हौ। के चाहिँ हौ?
छ नि, छ अरे।
छ, तर म त्यो हाल्दिनँ।
ओए, हाम्रो त बाबु भन्दैछ तँलाई के हो?
होइन, अबदेखि यसलाई चाहिँ चाचा भन्नु पर्यो। चाचा।
तेरै बढेले बाबु भन्दा के हुँदैन कहाँ?
को बढ्यो? त पनि बढ्यो नि हो।
यो गाडी
चाचा।
ए जाम भयो त यहाँ, के हो हाम्रो?
ठिक भयो त। ओइ बाहिर निस्केर जा त मिला त चाचा। ओइ
यो गाडीलाई चाहिँ ढकालेर साइड।
चिया खाने प्लान चाहिँ क्यान्सल भयो।
चिया खाने प्लान क्यान्सल भयो ल, ओभर प्याक छ त्यहाँ। ए हो, ल ल हो ल ओके, हामी तल पर्खिन्छौँ ल, त्यस्तै टाइप्समा।
के सागसब्जी किन्ने होला नि त नि? ल हामी चाहिँ लाग्यौँ है अब ब्याक टु धरान।
त्यस्तै होला सागसब्जी।
सागसब्जी अब बुहारी छ नि त, सागसब्जी है। के हो यार, हाम्रो चाहिँ चिया खाने प्लान चाहिँ क्यान्सल हो, किनभने एकदमै धेरै त्यहाँ उग्ने ठाउँै थिएन होइन।
मेरो पेट त गुटुटुटु गर्नु थाल्यो।
फेरि त्यहाँनिर गएको भए खगेनलाई चाहिँ के हुन्छ, केटीहरू बढी थियो नि त, घेरेर फेरि यसलाई।
यो लुक्सलाई त जहाँ पनि हो नि त।
गाह्रो छ यसलाई चाहिँ धरानमा चाहिँ, धरान इटहरी पूर्वसम्म चाहिँ होला।
यो त नर्थ इस्टमा पनि फेमस होला यो लुक्स त।
यो लुक्स होइन, खगेनै फेमस छ क्या धरानमा चाहिँ।
नागातिर पनि अरे क्या।
साकेलामा यसलाई गाह्रो भयो, सिजलिङलाई पुरा फ्री हिँड्नु दिइरहेको थियो, यसलाई पो गिरी जुनै वार्डमा जान्छ दुई तिनजना केटीले घेरिहाल्ने क्या।
है, गाह्रो भयो।
फेरि साथीलाई चारजनाले घेऱ्यो भने ऊ बर फेरि प्याक भइहाल्छ, फेरि चारजनाले घेऱ्यो भने क्या।
त्यस्तो भइरहेको छ।
प्याक देखेको।
चारजना तिनजना अलिक पोसिलोले अलिक ठुल्ठुलो गऱ्यो भने नि प्याक भन्यो भने क्या।
तर खगेनले चाहिँ हरेक वार्डमा चिनेको हुँदो रहेछ हौ। केटाहरू चाहिँ होइन, बहिनीहरू मात्रै क्या फोन गरेर म यहाँ छु यता आउन।
मलाई चाहिँ चिनेको दाइ मैले चाहिँ।
ए
खगेनको डिमान्ड हाई छ क्या अहिले धरानमा।
एकदमै हाई रहेछ।
तपाईँहरूको पनि खगेनसँग डिमान्ड छ भने लाइनमा
अलिकति 5-6 महिना चाहिँ प्याक छ है।
प्याकै छ है, बुकिङ अहिले लिन मिल्दैन।
प्री बुकिङ
यो दसैँसम्म बुक छ खगेन।
दसैँसम्म बुक।
दसैँपछि प्री बुकिङ गर्नु खगेनको लागि क्या।
छ, मैले भर्खर खाएको गुलियो छ।
आफैले आफैलाई चिट गर्छु होला।
कस
मैले सुगर तपाईँकै अगाडि फर्काइदिएको होइन?
होइन, यहाँ बहिनीले हालेको छु कि हालेको छ त भन नि त।
बहिनीलाई हालेको झुक्क्यो क्या। सुगर हालेको छु भनेको त्यो उयसमा ल्याइदिएको छु भनेर भन्नु अँ, प्लेटमा।
प्लेटमा चाहिँ? लास्ट राखिदिउँ।
ल राख्नु न।
छ जस्तो लाग्यो।
छैन क्या ब्लडी, छैन। म सुगरै खाँदिनँ क्या। तपाईँ नि धेर सुगर नखाएर नि तपाईँको मुख के भएको थाहा छ? तपाईँको दिमागले नै सुगर छ जस्तो लाग्छ क्या।
हो, यसमा चाहिँ सुगर छ।
छैन हो।
छोटो छोटो चाख त सुगर छ क्या।
छ कि छ भन्छ हौ, छैन
छ, फिक्स छ। नटाटी भन है, हल्का छ।
हल्का छैन, छ भन्छ।
फेरि एक सुप।
एक सुरुप गरेर त सबैलाई चखायो भने त।
यहाँ त उयो खाले छ क्या।
के खाले हो?
ट्याब्लेट खाले जस्तै छ जस्तो लाग्यो।
ट्याब्लेट होइन, त्यो सेतै छ।
तर यतिको चाहिँ मैले पास गरेँ तर पनि।
ठ्याक सुगर भनेर सुगरै हो।
एज अ फिटनेस फ्रिक होइन, यतिकोलाई मैले पास गरेँ दाईको मेहनत अनुसार।
मेहनत अहिले कम भइरहेछ हौ।
अम्बो, मेहनत कम भएर पाक भएर आइरहेको हुन्छु।
साँच्ची भनेको खै के हो? ए बास्केटबल त म देख्दिनँ, जिममा त मेहनत कम देख्छु र क्या, कस्तो लागेर आउँछ।
अब चाहिँ यस्तो गर्नु पऱ्यो, जिम हानेर चाहिँ बास्केटबल खेल्नु।
ल ल, दामी हान्नुपर्छ है जिममा भोलिदेखि चाहिँ ल।
बास्केटबल खेल्नु सक्दिनँ क्या।
आजको बोसो त निकाल्नु पऱ्यो नि त, मै निकाल्नु पर्ने छ यार।
फ्याटै छैन जिउ।
आजको बोसो चाहिँ क्या आज खाएको। ल हामी चाहिँ होइन सबैजना के अरे नाम्चे भेडेटार पुगेर पनि होइन आत्मरञ्जना फेरि ब्याक टु आफ्नै ठाउँमा आएर बसिरहेछौँ सबै केटाहरू होइन। हो र, ठिकै छ त यतिको त।
अघि नै।
अघि नै अनि विस्फोट भयो अरे त, लक्सक लगाइदियो अरे त।
दाइ वालपेपर हेर्नु न मेरो फेरि।
आम्मा, होइन होला, म पनि रोनाल्डोको हालिहाल्नु पऱ्यो यार यो।
तपाईँ रोनाल्डो हो?
म त रोनाल्डो हो नि प्योर।
त्यही पनि मलाई रोनाल्डो दामी लाग्छ।
मलाई पनि दामी लाग्छ मेस्सी, म पनि ए हेन्सी मात्रै।
ह्यान्डसम लाग्छ क्या। गेम त त्यस्तै हो कि मान्छे।
आम्मा, गेम पनि दामी हो।
हो, गेम चाहिँ राम्रो छ गेम पनि।
क्या राम्रो छ नि, कस्तो मान्छे सँगसँगै गेम पनि दामी छ क्या।
Greatest of all टाइम चाहिँ
के रोनाल्डो पनि हो, रोनाल्डो पनि हो, मेस्सी पनि हो, रोनाल्डो पनि, दुईजनै हो।
ए यहाँ भित्ता दामी रहेछ त है।
यहाँनिर ठ्याक्क राखेर होइन, आज फाइनल हेरिदिने हौ।
दामी रहेछ त भित्ता, प्रोजेक्टर हेर्नु लायकको भित्ता क्या।
मैले जित्यो भने सबलाई एक एक हजार।
कति कति हाल्यो तर बाजी यार, कति बाजी चल्दैछ हाम्रो? कति छ बाजी, कति हाल्यो?
मोबाइल हेर न, खोलेर हेर न।
म चाहिँ
लक खोल न, लक।
आमामामा, जोतको फोटोहरू नराख्ने। अल्छी लाग्ने।
Greatest of all time.
Greatest of all time.
को हो?
के भन्ने?
म त रोनाल्डो भनेको।
जतिमा यहाँ बसेको छु कि के हो?
My God.
होइन, रोनाल्डो मेस्सी नै हो, दुईजनै हो, तर एकजनालाई मात्रै भन्नु मिल्दैन।
त्यो भए पनि हो, मेस्सी राम्रो हो, तर मेस्सी चाहिँ रोनाल्डो।
मेसी हेन्सी छैन क्या, रोनाल्डो हेन्सी छ, तर फेरि गेम चाहिँ फेरि मेसीको भयो।
होइन हो।
तपाईँले फुटबल यसो भने चाहिँ फुटबलै बुझेको छैन है।
हो, ठिकै छ तर
रोनाल्डो एउटा कम्प्लिट फुटबलर हो, कम्प्लिट फुटबलर। ऊ चाहिँ उसको सबै कुरा बताउन थाल्यो भने चाहिँ ऊ कम्प्लिट फुटबलरमा गनिन्छ। मेसी चाहिँ कम्प्लिट एउटा स्किल भएको प्लेयर चाहिँ हो क्या, कम्प्लिट फुटबलर चाहिँ हो।
मेसी आधी चाहिँ भलिबल प्लेयर।
आधी चाहिँ भलिबल प्लेयर।
आधी भलिबल प्लेयर।
लास्टमा जित्छ रोनाल्डोले भनेको।
अझै 5-6 वर्षपछि जित्ला सबै कुरामा।
ल है, दियो दियो नि।
यो त फिक्स पेनल्टी हो।
ए हेरे।
रेड कार्ड दियो भन्दैछ क्या।
ऊ मजाले हानेको छ। दियो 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 पेनल्टी। ए मजाले पेनल्टी दियो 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 दियो।
पेनल्टी दिएन भने त।
यही पो रहेछ त फेरि रोनाल्डोको डेन्जर फ्यान।
यो मेरो रियाक्सन।
खुट्टा बल।
दियो दियो, सक्यो, दियो दियो दियो, बोल्दैछ। यो त क्लियर अब। ए कार्डमा चाहिँ होला क्या, के दिनुपर्ने भनेर। वेलो हो अब। रेड दियो भने त झन् दामी है।
एक पेनल्टी हान, पेनल्टी देऊ त्यही हो।
दिइसक्यो दिइसक्यो दिइसकेको छु त। छैन छैन, नर्भस?
नर्भस।
ढुकढुक भइरहेछ तँलाई? छैन होइन, गोल हाल्छ गोल हाल्छ।
कसले हानेको? डेम्बेलेले हो? अँ, तै हान, तै हान, तै हान, तै हान।
Let's go.
हजुर नै हान्नुहोस्।
Let's go, let's go. Dembele Dembele.
Goal goal.
अब एक गोल हाल्छ, एक गोल एक गोल एक गोल।
गुड।
अब गेम प्लेइङ नै फरक हुन्छ क्या। रुँदैछ है फ्यानहरू रुँदैछ। अब फुटबल सक्ने बेला दुईजना चाहिँ के खान आएको? सक्यो त अब त। हो र। ल है त, केटाहरूलाई welcome छ सबैजनालाई। कबिन ब्याक सबैजना छौँ हामी।
म आएँ कि अब हेर्नु गेम दामी हुन्छ।
हो दामी होइन, सकिँदैछ।
दामी गेम गोल चाहिँ खान्छ भन्नु।
अब हेर्नु, यसमै काउन्टर खान्छ क्या, हेर्न।
हेरौँ।
लकी भनेको केलाई भन्छ अब हेरे।
Let's go, let's go, let's go, PSG. ल है, डिसिजन डिसिजन, अब डिसिजन छ है।
ए सिधै हान्छ होला हौ, तर
अनि सेभ सेभ हुन्छ होला। Come on. Let's go. Let's go, let's go, let's go. Save, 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 guys, save.
बिचमा हाल्यो।
Save.
Yes, sir!
Come on, जितो, जितो, जितो। Relax. यही पेनल्टीले है।
कहाँबाट हानिदियो?
भुइँ हानिन्छ नि त चिकन।
यसलाई किन रोकेको यार, सिधै हान्नु पर्छ।
आम्मा, त्यो त्यसकै छेउबाट कुद्दा कस्तो भयो होला त्यसलाई।
अम्बो त के हो, त पनि आर्सनलको सपोर्ट दिस् क्या स्याक्री यार?
होइन।
हो रहेछ नि त, यो त हल्का उयो छ त हौ, स्याड टाइप्सको
टेन्सन
म चाहिँ खासमा
टेन्सनमा छ।
किपरमा हाल्दैन।
दाइको भिडियोमै भनिदिनु पऱ्यो, म चाहिँ खासमा होइन कसैको सपोर्ट चाहिँ होइन, यहाँ पैसा हालेको थियो र मात्र तपाईँहरू नरिसाउनु
म पनि
त्यही भएर
होला फ्यान्सहरू होइन, म जस्ट यसो रमाइलोको लागि,
मेरो साथीले
रमाइलोको लागि मात्रै, तर
रमाइलोको लागि यसो बेटिङ गरेको थिएँ कि
पिएसजीमा
स्याड चाहिँ दुईजना हो।
होइन।
बेटिङ पनि फेरि उठबसको थियो
अँ
होइन, भन्नु खोजेको साथी साथी
त्यस्तो खासमा
ला यो
बाजी थियो नि त हाम्रो त केटाहरू,
हामी साथी
साथी साथी हो नि फेरि।
साथी साथी बाजी हो,
त्यही भएर स्याड भइरहेछ त एकजना र होइन, दुईजना हालिसक्यो यता
कबिनेसँग बाजी चाहिँ हार्यो कबिने।
दुईजना हाल्यो नि त्यो।
म्यानेजर र दुईजना व्यवस्था
कबिने व्यवस्थामा
अँध्यारो टाइप्सको अनुहार छ यार क्या,
ल यहाँ पनि व्यवस्था भयो।
हो।
पुरै ग्याङ्स्टरमा यस्तै छ नि त त्यसको ट्याटु,
ओइ तेरो आम त तलै छ त हौ
ला त यो एक्सपोज नगर्नु है।
ग्याङ्स्टरवाला
केटा, तेरो आम त तलै छ त हौ,
कस्तो दामी देखिरहेछ तँलाई यसरी ढल्केर ट्याटु देख्दा क्या।
के अरे?
तेरो आम त तलै छ त नि।
ल है, ल त चाहिँ ट्रफी उचालेको हेर्ने,
ल दाइ। ल म ट्रफी उचालेको।
त चाहिँ स्याड हो आर्सनल हालेर।
अँ, म चाहिँ सायद दाइ आर्सनल।
ल है त, ल है, गेम सकियो होइन, अब घर घरतिर लाग्यो। मलाई चाहिँ खगेनले पुऱ्याउँछ दिवस दाई होइन। गेम चाहिँ खास त्यस्तो हामी कसैको सपोर्टर होइन, तर यसो फनको लागि आफ्नै केटाहरू यसो हल्का बाजी खेलेको थियो र मात्रै हामी चाहिँ आज रातभरि रुमेर बसेको, पिएससीलाई सपोर्ट गरेको, किनभने पिएससी हारेको चाहिँ जोनलाई ओभर धेरै घाटा हुन्छ क्या, त्यही भएर अरू हार्दा त बरु थोरै पैसा जान्थ्यो नि त, त्यही भएर चाहिँ खास। ल दिवस दाइलाई त, ल दिवस दाइ
ल दाइ कस्तो ह्यान्सी दिएको क्या दाइ।
त्यही त, बाइक कुदाउँदा पनि गाडी कुदाउँदा जे कुदाउँदा पनि। अब आजको यो हाम्रो स्याटरडे भ्लग होप तपाईँहरू इन्जोय गर्नुहुन्छ होला।
भोलि हो भ्लग।
भोलि आउँछ यो भ्लग होइन। ल है, ल गर्मी भयो नि त साह्रै है।
ल दाइ, ल दाइ।
ल ल ल ल ल ल सबैजना तपाईँहरू पनि आफ्नो ख्याल राख्नु होला होइन। अब आफ्नो बाबा आमालाई धेरै माया गर्नुहोस्। ल मलाई जता जताबाट हेर्नुहुन्छ सबैजनालाई धेरै माया छ। Love you all, take care, bye bye.